के गर्ने? हिँड जाऊ।
यो खान त लगभग भयो अब।
जाऊ, जाऊ, जाऊ।
एकैछिन चलाइकन।
छिटो छिटो, तिमीले टोइलेट गरी आइहाल्छ क्या?
होइन, पट्टिया खाने यसमा हाल्नु होला, अर्को खाना हाल्नु होला।
चिउरा पैसामा हाल्नु पर्ने हो क्या?
होइन।
हो। छिटो गर, छिटो। ढिलो गर्छौ तिमीले फेरि यहाँ मलाई काम लाउन आएको त।
So hello and welcome back again guys into my next another vlog. So I'm here at Tang घरमा होइन, you can see this room. अहिले चाहिँ चिटिक्क भएको छ। बिहानसम्म चाहिँ गद्र्याङ गुद्रुङ धुस मुतुस कस्तो थियो कस्तो होइन। सो अहिले चाहिँ राम्रो चिटिक्क किन भएको भनेपछि अहिले चाहिँ म फेरि सल्यान जाँदैछु होइन, सल्यान खलङ्गा जाँदैछु। सो एक्चुअली म बिहानै उता कालीमाटी हुँदै भोटेचौर हुँदै कुपिन्डे दह हुँदै चाहिँ म खासमा खलङ्गा होइन मन्दिर सन्दिर यसो घुम्ने प्लान गरेर आएको थिएँ। सो आज चाहिँ ढिलो भयो। किन ढिलो भयो भनेपछि खासमा मैले एउटा वायरलेस माइक लिउँ भनेर सोचिरहेको थिएँ। अस्ति मेरो हेलमेटको त्यो माइक चाहिँ भयो नि त होइन, चुडियो भनौँ होइन। सो अस्ति पनि अस्तिको भ्लगमा देखिसक्नुभयो होला। फेरि मैले एउटा माइक किनौँ भनेपछि, यानि कि इयरफोन किनौँ भनेपछि अब मेरो 5-6 हजार त्यति जान्छ नि त। सो बरु 2-4 हजार एक्स्ट्रै जाओस्, वायरलेसै माइक किन्छु भनेर चाहिँ मैले त्यो हेर्दै थिएँ। एन्ड then मैले तुलसीपुर थुप्रै मोबाइल पसलमा कन्ट्याक्ट गरेँ, एकदमै महँगो भन्यो कि होइन, 4000, 5000, 6000, 7000 भन्यो होइन। त्योभन्दा बरु होइन अनलाइनमा कति 3500-3600 रुपियाँ देखाइरहेको थियो। एन्ड then delivery charge त अब 200 रुपियाँ त हो होइन। अनि त्यस पछाडि भयो भनेर चाहिँ बरु अनलाइनै अर्डर गरिदिन्छु भनेर चाहिँ अनलाइन अर्डर गर्न लाएर अलिकति ढिलो भयो। अनलाइन अर्डर गरेपछि चाहिँ मलाई सजिलो पनि होइन, कहाँ यहाँबाट फेरि त्यति महँगो हाल, फेरि तुलसीपुर जाऊ फेरि किन्नलाई, त्योभन्दा बरु मलाई सल्यान खलङ्गा नै आइजान्छ। मैले एड्रेस राखिदिइसकेँ, पेमेन्ट गरिदिइसकेँ होइन। सो मैले छिटै नै मेरो वायरलेस माइकको अनबक्सिङ साथसाथै रिभ्यू पनि गर्छु म बिस्तारै होइन। सो वेट होइन, keep stay tune for more updates. So त्यही छ। सो आजको त्यो अनलाइन अर्डर गरेको माइक, वायरलेस माइकको पनि स्पोन्सर कोही पनि होइन, हेर यहाँ म आफै हो स्पोन्सर। सो त्यही छ। एन्ड then म सबै रेडी भइसकेँ। हेरेपछि मेरो हेलमेट रेडी छ, मैले लङ बुट लगाइसकेँ, म रेडी छु, मेरो ब्याकप्याक सब त्यहाँ रेडी छ होइन। सो अब चाहिँ म तल जान्छु। अनि मम्मीहरूले यसो सरसामानहरू के के तयार पारिदिनु भएको। एन्ड then बाइकमा चेनमा थोरै मोबिलहरू हाल्नु छ, ग्लु होइन, के अरे ल्युब हाल्नु छ। एन्ड then त्यस पछाडि म फेरि आज धेरै टाइम छैन, म अब उतातिर अब कपुरकोट हुँदै पनि जाँदैन म, त्यो पनि बाटो खत्तम छ भन्ने छैन, एकदम बनाउनु लागेको धुलै धुलो छ अरे। एन्ड then उता कालीमाटी हुँदै भोटेचौर हुँदै पनि जाँदैन म, किनभने त्यो बाटो एकदमै लामो छ, एकदम घुम्दै अलि धेरै लामो समय भएपछि त्यो बाटो जाने हो। सो म चाहिँ फेरि पनि अहिले चाहिँ एकदम छोटो मिठो हाम्रो काभ्राको बाटो हुँदै त्रिवेणी घाट हुँदै चाहिँ म स्वाट्टै खलङ्गा जान्छु। So okay, can check this out. Google म्यापमा पनि मैले यो राखिदिन्छु होइन, म हिँड्ने रुट। सो त्यही छ, अब चाहिँ म तलतिर जान्छु। So this is our last बनतरुल of Maghi. यही अब माघी यही खाने जाने। सो अहिले चाहिँ मेरो कपालमा चाया पर्छ भनेर चाहिँ तोरीको तेल हालिदिनु भएको, घरै बनाएको होइन, हामीले बारीमा उम्रेको अर्ग्यानिक तोरीको तेल लगाउने नुहाउने। मम्मीले चाकु बनाउनु भएको छ, can see here. ड्याडीले र मम्मीले बिहान मलाई भोटिदिएको भट्ट अनि चिउरा, चाकु, सातु पनि प्याक गरिदिनु भएको। अरू के के छ यहाँ? मह, हनी, अरू पेस्ट, अरू
अरू फिनी रोटी, खुर्मा।
फिनी रोटी, खुर्मा तिन त सब कुछ चिन्छन् फिनी रोटी त। हुन त धुले पारेर खाने हो के अरे, त्यति होइन। ल यति रेडी बनाएर चाहिँ अब म निस्किने। ल बाई धन्यवाद।
शुभयात्रा, बाई बाई,
अब ड्याडी कहाँ, अब बेलुका आउनुहुन्छ होइन। सो हेरेपछि my bike backpack, अब चाहिँ म ऐसे जान्छु, ऐसे। ओके ल गए के बना हो त भाइ, ल फोन गर्छु म वहाँ पुगेर। ल।
I am going again this route. So यो चाहिँ हाम्रो लास्ट पिच हो होइन। म यता हाम्रो यता पाथी हाल्नेबाट चाहिँ नगएको धेरै भइसक्यो। सो म चाहिँ आज हस्तिनापुर हुँदै पाती हाल्ने ठाउँबाट चाहिँ जान्छु होइन। यो चाहिँ ठ्याक्कै उता सीतापुर साइडतिर निस्किन्छ के, सजिलो सर्टकट हो फेरि यो बाटो होइन। हात्तीसम्म चाहिँ पिच छ, उता परतिर चाहिँ त्यति पिच गरेको थिएन पहिले, धेरै पहिलेको कुरा हो। सो I hope अहिले चाहिँ पिच गरेको होला भन्ने चाहिँ आश गरौँ। ओके, सो अब चाहिँ यहाँनिर अलिकति पिच गरेँ होइन। ओके, सो यो चाहिँ हो हाम्रो हस्तिनापुरको चोक। ठ्याक्कै पाराले यो जङ्गल क्रस गर्यो, सीतापुर आयो। उतातिर चाहिँ लास्ट काठमाडौँ घुम्नुपर्छ नि त, फेरि तलतिर गयो, टङ्गला पुग्यो, फेरि माथितिर आयो होइन। सो म त्यो बाटो पनि गएको छु अस्तितिर। अस्ति चाहिँ म उता सल्यान जाने बेला चाहिँ उताको बाटो गएको थिएँ। सो आज चाहिँ म यो बाटो जान्छु होइन। हेरौँ न्यू बाटो, नयाँ नयाँ बाटो एक्सप्लोर हान्नुपर्छ नि त। सो यो चाहिँ धेरै लामो नयाँ बाटो चाहिँ होइन, थोरै छोटो बाटो। सो हामी चाहिँ मलाई यो बाटो आउँदा चाहिँ हाम्रो दादालाई मिस गर्छु कि म होइन। सानोमा पहिला अलि सानो त के भन्ने, जस म 10-11 पढ्ने बेला चाहिँ गाडीमा आएको थियौँ होइन। यो गाडीको हेडलाइट बाल्ने बेला चाहिँ यतातिर खरायो खुब पाउँछ क्या जङ्गलमा। अनि त्यो खरायो चाहिँ यता भित्ता भित्ता गएको थियो कि। अनि then अब गाडी होइन बाइकमा आएको थियौँ क्या दादा होइन। अनि बाइकमा आएको बेला चाहिँ भित्ता भित्तातिर गएको थियो। अनि then मलाई पुरा झरेर ल छोप भनेर भन्नु, म पुरै ग्वाम्मै गरेर छोप्न गएको, हातमा चोट लागेको थियो क्या मेरो होइन। त्यस्तो टाइपको मेमोरिज छ। अनि यो बाटो चाहिँ हामी रनिङ सिल पहिला सानोमा चाहिँ हामी 9-10 मा मम्मी ल्याउनु पर्ने बेला चाहिँ रनिङ सिल खेल्न हामी हंसकोट जान्थ्यौँ होइन। त्यति बेला यही बाटो जान्थ्यौँ कि, त्यति बेला खत्तम थियो बाटो होइन। आजभोलि चाहिँ जे अलिअलि पिच गरे भनौँ न। अनि then अलि तलसम्म कतिसम्म चाहिँ पिच गरेको थियो पहिले, आजभोलि कहाँसम्म पिच गरेको छैन। पिच पनि यति खतम छ कि यो कहिले गरे यो बाल्ल उत्रिसक्यो, यो पुरै एकदम डेन्जर टाइपको छ यो गरगरे। अलिकति टर्निङमा यसो ख्याल नगरेपछि लर्किने टाइपको छ। ओके, सो ओके, यहाँसम्म चाहिँ पिच छ होइन। यहाँदेखि अलिकति यो फ्याट्टै ठाडो उकालो पनि पर्छ। यहाँ चाहिँ के कस्तो गर्यो भन्ने कुरा हो। यहाँ चाहिँ ल राम्रै गरेर रहेछ त्यहाँ पनि पिच, दामी। वाउ, पार्क ल सर्टकट भयो नि त। अनि यति छोटो बाटो पर्छ यो चाहिँ, झन्डै झन्डै त्यति धेरै त पर्दैन यो, जस एक दुई किलोमिटर जति चाहिँ छोटो पर्छ तलबाट जानु र यहाँ माथिबाट आउनु चाहिँ। ओके, नाइस, दामी बनाएको रहेछ आज चाहिँ। पुरा ढुक्क पारामा रैलो माने हान्ने फेरि पुरा म भ्लग गर्दै हिँडेको होइन। ल जङ्गलको बाटो भनेर पालै छैन फेरि तिनीहरू। जङ्गल टन्नै रहेछ त यहाँ त पिच त, माथिसम्म छ त यहाँ पिच त। सो हामी चाहिँ सानोमा हजुरबा हजुरआमा र म आउने बेला चाहिँ यो पाती हाल्ने डाँडा भन्छ होइन, यहाँ अझै पनि पाती हाल्छन् होइन। सो यहाँनिर चाहिँ हामीले पाती हाल्थ्यौँ कि। सो ओके, अहिले चाहिँ मैले जे होस् मनबाट पाती हालेँ होइन, एक्चुअली पाती नहाले पनि। सो त्यही थियो, यसलाई चाहिँ पाती हाल्ने डाँडा भन्छ। अनि then यहाँबाट चाहिँ उतातिर चाहिँ सबै सीतापुरहरू, यतातिर चाहिँ पिच गरेको रहेनछ। स्टिल हो that near future चाहिँ पिच गर्दा, तर केही छैन, ग्राभेल गरेको छ, सजिलै भएको भनौँ। खत्तम खच्चरे हिलो भन्दा त बरु यो धेरै ठिक होइन, ठिक छ। त्यो पनि अझ हाम्रो डट बाइकलाई त बालै छैन, कहीँ कहीँ पिच गर्नु बाँकी रहेछ, फेरि यतातिर पिच छ। ओके ओके साथीहरू, यही छ रमाइलो यहाँको। फेरि यो उकालो र ओह्रालोमा चाहिँ फेरि पिच रहेनछ, यति मात्रै त्यहाँसम्म। ओके, अगेन फेरि पिच यहीँनिरदेखि।
सो हेरेपछि उता तलतिरबाट आएको भए चाहिँ म उता तलतिरको हाम्रो टङ्क लाउँदै आएको भए चाहिँ म निस्किने बाटो चाहिँ यहाँनिर यहीँनिरको बाटोमा म निस्किन्थेँ। सो यहाँदेखि चाहिँ म आइसकेको यति हो सर्टकट। अब फेरि माथितिर जाने फेरि म यस्तो पारामा मान्छेको पुरै भिडभाड छ त, के हो पुरै रनिङ सिन ए त्यहाँ रनिङ सिन चलेको छ नि त मस्त पारामा। ल सही कुरो होइन कि के हो, मान्छेहरू त भिडभाड छ त, कहाँ चलिरह रनिङ सिन? हामी पहिला सानो हुने बेला चाहिँ यहाँ चल्थ्यो रनिङ सिन। होइन माथि कतै सरेको हो, मान्छेको भिडभाड के हो? आज त फेरि सार्वजनिक बिदा छ, फेरि ड्रेस पनि लगाएर आयो फेरि खेलाडी टाइपको होइन। ओके सोध्नु पर्ने छ त रनिङ सिनमा। ए यहाँ चाहिँ स्कुलको थुप्रै यहाँ बोर्डिङहरू आएको छन्। Okay, modern Darshan, great ideal. So यतै कता ए यो वर्षको रनिङ सिन चाहिँ यहाँ हाम्रो जनता माध्यमिक विद्यालय हंसपुरमा चाहिँ रहेछ। नाइस ल दामी तर म सानो हुने बेला चाहिँ त्यहाँ तल हुन्थ्यो कि होइन, छुट्टै रमाइलो हुन्थ्यो। आजभोलि चाहिँ स्कुलमा आएको रहेछ। Okay, so finally हामी here at Hansapur पनि होइन, हंसपुर आइसक्यो। गफ गर्दा गर्दै एकैछिनमा होइन, एकैछिनमा आशा लाग्यो मलाई। स्टिल म चाहिँ अब कालीमाटी साइडतिर जाँदैछु। सो हेरेपछि ब्युटिफुल माउन्टेन होइन, तलबाट आएको भए यो यतै तलबाट छुट्टै टाइपको यो खेतहरू छुट्टै टाइपको यस्तो दामी भ्यू देखिन्थ्यो। यहाँबाट पनि कम त छैन फेरि होइन। घर चाहिँ उतातिर छ। यहाँ चाहिँ एउटा कता चाहिँ यता चाहिँ हिडन एउटा झरना चाहिँ छ होइन। सो म यहाँ चाहिँ होप that one day म अस्ति नैबाट आउने प्लान गरिरहेको छु, तर होप that म वान डे चाहिँ म यहाँ चाहिँ आउँछु जसरी भए पनि होइन। मलाई चाहिँ थाहा छैन, बस पहिला चाहिँ हाम्रो नरेश दाईहरू गणेश दाईहरू चाहिँ गएको जस्तो लाग्दै थियो कि हाम्रो दादाहरू होइन। सो कतातिर छ भनेर चाहिँ म पछि अब अहिले चाहिँ भेटिएन, पछि चाहिँ एक दिन चाहिँ यसो टाइम मिलेको बेला चाहिँ म यहाँ घुम्न चाहिँ आउँछु है त। त्यही छ। सो ओके, म घट्टे कुलानेरी चाहिँ आइसकेँ। अब चाहिँ यहाँदेखि चाहिँ हाम्रो कालीमाटीतिरको प्रस्थान गर्दैछु मैले चाहिँ। Okay, so here is the beautiful view है। यहाँनिर आउँदा चाहिँ मैले सधैँ यहाँनिर चाहिँ एउटा फोटो खिच्छु भनेर चाहिँ सोचिरहेको थिएँ। सो फाइनल्ली फर्चुनेटली मैले चाहिँ फोटो खिची पनि सकेँ होइन। So you can enjoy this होइन, हजुरहरूले इन्जोय पनि गर्नुभयो होला। सो यहाँको यो माथिको यो घरहरू होइन, यहाँ तोरी फुलेको एन्ड then यो पहाडहरू छुट्टै टाइपको मजा लाग्छ क्या। सो अब चाहिँ म स्टिल अगाडि बढ्दैछु। ओके, यो चाहिँ हाम्रो एक्लै पर हो। यहाँदेखि चाहिँ हाम्रो सीमा समाप्त दाङ र सल्यानको। अहिले चाहिँ म अफिसियल्ली सल्यानमा चाहिँ प्रवेश गरिसकेको छु साथीहरू। सल्यान कालीमाटी भनौँ न होइन। ओके, सो फाइनल्ली साथीहरू म पिच बाटोमा हिँड्ने अब समय पनि हराइसक्यो, किनकि म अब यहाँदेखि राइटतिर लिनुपर्ने हुन्छ साथीहरू है। उतातिर कालीमाटीको हाम्रो शारदा पुलतिर जान्छ भनेपछि यतातिर चाहिँ अब म जाने हाम्रो काभ्रा त्रिवेणी घाट साइडतिर जाँदैछु म चाहिँ है त। यो बाटो चाहिँ टोटल्ली अब अफरोड छ, आधी बाटो चाहिँ अफरोड छ। म पहिलोपटक आएको बेला पनि यो बाटो चाहिँ खतम छ भनेर भनेको थिएँ। सो यस्तै बाटो उहीँ काभ्रे उहीँ माथि त्रिवेणी घाटैसम्म भएको भए चाहिँ लास्ट गाह्रो हुन्थ्यो, तर आधा बाटो पनि गाह्रो त गाह्रै छ यो। त्यही पनि अब गइ है, इन्जोय this ride, हाम्रो off road ride with my dirt bike होइन। अब डर्ट बाइक छ त अब यस्तो बाटोमा के टेन्सन होइन, हामीलाई फिक्करै छैन नि त। त्यही पनि गाडी आइदिइरह। ल ओके, मस्त पारामा अब आउँछु आउँछु पारामा हामी हिँडिराखेको छौँ। ओके, यो बाटो चाहिँ यही छ क्या, यता यो ओसेल पर्छ नि त, घाम त्यति लाग्दैन, त्यही भएर यति चिप्लो छ यो बाटो चाहिँ होइन। वान मिस गेम फिनिस जस्तो के, दुर्घटना चाहिँ ढुक्क हुने टाइपको छ होइन। एकदम सावधानीपूर्वक चाहिँ चलाउनु पर्छ यस्तो बाटोमा। ठिक छ, हामी फेरि एकदम ढुक्क पारामा सावधानीपूर्वक चाहिँ चलाउँछौँ, हामीलाई त्यति हतार छैन। वा फुल पारामा हामी जान्छौँ। ओए ल, यस्तो पारामा हल्लिरह। Okay, so you can see here a beautiful view होइन, दामी। वाउ सला माउन्टेन, वाउ सला बस्ती, बाटो होइन, छुट्टै टाइपको यहाँ मजा आउँछ क्या यस्तो हेर्दा पनि। ओए ल, म यस्तो यस्तो हेर्दै हिँडिरहेको छु। बाइकमा हिँड्नुको यही छ क्या फाइदा, मस्त पारामा आफूलाई जे मन लाग्यो त्यही टक्क लगाएर हेरिदियो बस्दियो होइन, छुट्टै टाइपको मजा आउँछ क्या। So at this very right moment I am climbing the हाम्रो अफ रोड हिल होइन। यस्तो मजाको पारामा म टक्क लगाएर हिल अप राइड हानिराखेको छु। पारामा माथिको पहाडको नजरिया हेर्दै यहाँ चाहिँ पानी रसाइराखेको छ होइन, यता कतै माथि पहाडबाट यताको पनि पहाड हो नि त। सो ओके, यस्तो मजाको राइड भइराखेको छ साथीहरू। वाउ पारामा। So here you see black black buffaloes. सबै हजुरकै हो? कति धेरै पाल्नु भएको रहेछ त? सबै भ्याउँछ?
हजुर दिएन दिएन।
सबैले दुध दिन्छ? हजुर, कतिजना कतिवटाले दिन्छ?
अहिले छैन, एउटै छ।
एउटाले मात्रै दिन्छ?
एउटा बाह्र मऱ्यो, एउटा आउँछ।
ओहो, टन्नै पाल्नु भएको रहेछ त। के खुवाउनुहुन्छ त यसलाई?
ए पराल साल काट्ने, घाँस काट्ने पाखाबाट
घर कहाँनिर हजुरको?
खै त हिटी त्यति नै हो।
त्यहाँ तल,
हामी यता त मात्रै लखनपुर हो।
यता माथि चाहिँ भैँसी बान्नुहुन्छ?
नै यतै बस्नु बस्नुमा भैँसी बान्ने, हाम्रो घर त्यहाँ लेख्छु माथि लखनपुर।
ए ऊ त्यहाँ माथिको।
कहाँ पऱ्यो बाबु घर?
मेरो घर त दाङ, दाङ हाबुरे, हाबुरे हो।
हाम्रो
यी त्यहाँ तपाईँको घर भएको ठाउँलाई के भन्छ यो अगाडिको यो उसलाई बस्तीलाई?
यो चाहिँ शिवपुरे पनि भन्छ यसलाई, शिवपुरे।
शिवपुरे। ए, योभन्दा अगाडिको बस्ती?
जितेको चौर भन्छ। त्यहाँबाट नि माथि फेरि माथि अर्कोले भन्छन्।
कति वर्ष हुनुभयो हजुर अहिले?
म 69मा छु।
69मा पनि यत्रो भैँसी पालिरहनु भएको छ है, हृष्टपुष्ट हुनुहुन्छ, काम गरिरहनु भएको छ, खुसी लाग्यो।
हजुर,
शुभ नाम के होला हजुरको?
मेरो डुमर बहादुर रावत।
डम्बर बहादुर रावत। ए घर चाहिँ उहिले जमानैबाट तपाईँले यस्तै खेती किसानी गर्ने रमाइलो।
यस्तै यस्तै गरी बाबु मैले पहिल्यैबाट बाजेले पनि गर्नु हो, आफूले पनि यस्तै गरिदियो, तल गयो आफ्नो पनि सहर त गर्ने कुरा भएन, आफूले कता कता गइए आफू त छैन।
अच्छा अच्छा, कतिवटा छन् अहिले भैँसीहरू?
भैँसीमा त 11-12 वटा छ।
11-12वटा पाल्नु भयो। मान्छेहरूले बाख्रा पाल्न सक्दैनन् 11-12वटा, तपाईँले भैँसी पालिदिइरहनु भएको छ।
के लान्दै दाउरी पऱ्यो।
ए कडा छ नि यार भैँसी त। ल दाउरी त के हुनु अब, त्यही त दुध खाने भए त भइगयो त नि।
आफूलाई पनि बाबु हुन्छ दुध पारो मऱ्यो मिच्यो, त्यो मिच्यो पारो मऱ्यो अस्ति भर्खरै बिहा भइसक्यो मिच्यो।
हो ल, खुसी लाग्यो। म त झ्याप्पै एकैपल्ट 10-12वटा भैँसी देख्दा त कस्तो रहर लाग्यो कि, मान्छेले बाख्रा पाल्दैनन् 10-12वटा, तपाईँले भैँसी पालिदिनु भएको छ होइन।
कहाँ हुन्छ?
म सल्यान, के अरे सल्यान भन्दा खलङ्गा, खलङ्गा जान्ला म चाहिँ अहिले।
जागिरी
जागिरी पढाउँछु मैले त्यहाँ। हजुर ल हुन्छ त, ल ल हस्, धन्यवाद। ल
हिँड्दैछ घर कहिले पानी
ल ल, त्यहाँको मैले नाम थाहा पाइसक्यो, पछि यसो कहिले यसो पानी सानी पिउनु मन लाग्यो भने चाहिँ म पछि जान्छु।
क्या हुने क्या हुन्छ क्या हुने हो।
ए त्यहीँनिरको?
त्यो के हुन्छ के पाठादिया के हो किन गर्नु पाल्छ माथि पाल्छ मेरो के छन् त्यो तिन चार कलबाटी लाभहरू अहिले यसो पानी
ए त्यहाँ पराल सराल ऊ भएको? हजुर। ए ल ल ल, यसो टाइम पऱ्यो भने यसो बसिजान्छु म, चिन्ता नगर्नुहोस्। ल हस्, ल अहिले लाग्यो त, ल ल धन्यवाद अहिले। ल मजा लाग्यो यार कुरा गरेर है, कस्तो कडा यार, लिटरल्ली यार 10-12वटा भैँसी पालिदिएर भने है। ठिक छ, गर्नुपर्छ दुःख, आफ्नै गाउँघरमा खेती किसानी कृषि गर्नुपर्छ, पशुपालन। The evening beautiful view होइन, यतातिर पुरै स्याडेड पार्ट छ। अन्त म यसरी उठेर चलाइरहेको छु, यहाँ यस्तो झ्याक छ कि होइन, एन्ड then झ्याक्ने भएर चाहिँ मैले यसरी उठेर गुपचुकु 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 गुप गरेर चलाइरहेको छ यसरी। वाउ पारामा छुट्टै पारामा होइन। ओके, अब त फेरि सम्म आइसक्यो। ओके, सो फाइनली साथीहरू, त्रिवेणी गाउँपालिकामा यहाँहरूलाई स्वागत गर्दछौँ भन्ने बोर्ड पनि देखिसक्नुभयो होला हजुरहरूले चक्की पारामा होइन। सो अब चाहिँ म मस्त पारामा चाहिँ अगाडितिर बढिराखेको छु। हाम्रो त्रिवेणी गाउँपालिकाको यहाँ सानो यहाँ ठुलो छ। वाउस पारामा ताबडतोड राइड वाउस पारामा है त। ल, त्यही छ यहाँको। यो चाहिँ यो नदी चाहिँ खासमा तल शारदा नदीमा चाहिँ मिसिन जान्छ। वाउस होला। अस्ति पटकको दिउँसोतिर, बिहानतिर दिउँसोतिर थियो नि त होइन, त्यति बेला चाहिँ यहाँ मान्छेहरू मस्त पारामा चाहिँ यहाँ ढुङ्गा गिट्टी बाला यसो केलाइरहनु भएको थियो। अहिले चाहिँ बेलुका पनि भएर होला, घर घर गइसक्नुभयो। ओके, सो फाइनली साथीहरू हो, म काभ्रा आइपुगेको छु, काभ्रा रामबजार। अब चाहिँ हाम्रो पिच बाटो चाहिँ स्टार्ट भएको छ। सो मेरो लास्ट टाइमको एक्सपिरियन्सको कुरा गर्नुपर्दा चाहिँ मेरो बाइकको चाहिँ एकदमै जोरो एडजस्ट भएको थियो नि त होइन, त्यो साइडबाट चाहिँ एकदमै जोरो त्यो आवाज आएर चाहिँ मैले त्यो राइडै मैले राम्रोसँग त्यो फिल गर्न पाइरहेको थिएन कि। तर आजको राइड चाहिँ मैले मस्तसँग होइन, मस्तको पारामा मैले पुरै इन्जोय गर्दै आएँ कि होइन। सो त्यही छ, गुड मेमोरिज। एन्ड then अब चाहिँ पिचै पिच बाटो मस्तको पारामा है त। So okay, this is the Ram Bazaar होइन। मैले अस्ति नै बनाएको ग्यारेज त्यहाँ थियो। अब चाहिँ म यतातिर जानुपर्ने हो, यता केही नबनाएर सर र पारामा म चाहिँ हाम्रो त्रिवेणी घाटतिर ल। यहाँ चाहिँ बाइक साइक चेकिङ भएको रहेछ ट्राफिकहरूको। ओके, सो फाइनली साथीहरू, रिखे बजारमा हजुरहरू सम्पूर्णलाई स्वागत छ। This is the Rikhe Bazaar, nice साउन्डवाला पारा। Wow sir. So finally here I am at Dhungi बजार। यो चाहिँ ढुङ्गी बजार भन्छ। यो चाहिँ यतातिर सबै हाम्रो बाजेहरूको सबैतिरको घर हो होइन। सो अस्ति म अस्तितिर माघीमा पनि अङ्कलसँग आएको यहीँ हो। यहीँबाट चाहिँ अलिकति यता माथितिर त्यही ढुङ्गी बजारदेखि यहीँदेखि माथितिर जाने, यो बाटोदेखि माथितिर जान्छ होइन। सो उतातिर यो टिप्पर गयो के अरे हाम्रो पिकअप गएको साइडतिर चाहिँ हाम्रो अङ्कलको घर छ भनेपछि अब म अझै हाम्रो लुहाम साइडतिर चाहिँ जाँदैछु। यहाँबाट लुहाम चाहिँ जम्मा 3 किलोमिटर छ साथीहरू, 3 किलोमिटर। ओके, म यहाँ लुहाम खोलाको पुलमा पनि आइसकेँ। You can see this. And then अबको बजार चाहिँ हाम्रो लुहाम बजार हो। So this one is the Luham Bazaar. Beautiful, beautiful Luham Bazaar. Okay, यसैलाई नै त्रिवेणी घाट भन्छ। म योदेखि चाहिँ हाम्रो लेफ्टतिर लाग्नुपर्ने हुन्छ साथीहरू। ओके, सो म यतातिर लागिसकेँ। अब म हाम्रो श्रीनगर साइडतिर म जाँदैछु। छाया क्षेत्र पनि भन्छ यतातिर, अलिकति अगाडि छाया क्षेत्र शङ्खमूल भनौँ न होइन। ओके, सो फाइनल्ली म शङ्खमूल पनि आइसकेँ। हाम्रो छाया क्षेत्र जाने चाहिँ सिधा यता अगाडितिर, म चाहिँ श्रीनगर साइडतिर जान्छु यतातिर होइन। सो यो चाहिँ हाम्रो सीमा समाप्त, त्रिवेणी गाउँपालिकाको सीमा समाप्त। हाम्रो शारदाको पुल चाहिँ हाम्रो स्टार्ट आरम्भ भइसक्यो। अब चाहिँ हामी शारदा नगरपालिकामा शुभारम्भ भएको है। ओके, है। सो म यो बाटो आउँदा जाँदा चाहिँ यहाँनिर यो शिवको मूर्ति चाहिँ देखिराखेको मूर्ति हो। सो म एकैछिन बाइक साइड लगाएर चाहिँ म एकैछिन हेर्छु है त। स्टिल कन्स्ट्रक्सनमै छ जस्तो छैन। सो यहाँ होर्डिङ बोर्डहरू केही पनि लेखेको छैन, कुन ठाउँ हो के हो भन्ने कुराहरू लेखिनु पर्ने नि त होइन। सो ओके, सो यही छ। यतातिर प्रतीक्षालय, उतातिर पनि के हो प्रतीक्षालय, बर मात्रै छैन। सो यहाँदेखि भित्र के छ? ओम नमः शिवाय, जुत्ता चप्पल बाहिर, फोहोर मलाई धन्यवाद रे। ओके, can see this. जुत्ता चप्पल बाहिरै राखेर म दर्शन त गर्नु पर्यो फेरि। ल चिसो छ त यार, थिर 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 गरेछ। ओके, ओम नमः शिवाय, चरणों में छूकर आपके हम आभारी है, आपके हम भक्त है। Can see this. एक दुईवटा फोटो त खिच्नै पर्यो हाम्रो शिवजीसँग होइन। So this is the beautiful view of हाम्रो शिवजी. You can see this. So यतातिर घन्टी पनि रहेछ, सो म घन्टी बजाइदिन्छु। एन्ड then यहाँ थोरै हाम्रो भेटी पनि चढाइदिउँ होइन, मेरो फ्यामिली, म, मेरो दादा, मेरो सम्पूर्ण परिवारको लागि, मेरो भ्युवर्सको लागि, सम्पूर्णको लागि चाहिँ भलो होस् भनेर बस। र साथसाथै यहाँको यो विकास निर्माणको पनि कार्य हुन्छ होइन, हामीले जति पनि भेटीहरू चढाउँछौँ सबै त्यो चाहिँ सङ्कलन गरेर विकास निर्माणको कार्यमा पनि हुन्छ। सो त्यही हाम्रो विकास निर्माणको कार्यमा पनि होस् भनेर चाहिँ। र यहाँको लास्ट वान ब्युटिफुल रमणीय दृश्य। अब चाहिँ म निस्किनुपर्छ, चिसो चिसो भइसक्यो। फोटो खिच्ने चक्करमा मैले ज्याकेट खोलेको छु, चिसो भएको छ खुट्टाहरू। ओके, अब वे टु श्रीनगर खलङ्गातिर। सो अब चाहिँ जाने हो। सो अहिले चाहिँ चिसो धेरै भइसक्यो होइन, सो that's why मैले चाहिँ पन्जा झिकेको। सो तातो हुँदै जानु पऱ्यो नि त, लास्ट चिसो छ नि त, अब त बेलुका भइसक्यो। सो अझै श्रीनगर पुग्नै टाइम लाग्छ, अनि त्यहाँबाट खलङ्गा पुग्दासम्म त म त चिसोले बफ रे बफ, मेरो हात चल्दैन। सो that's why मैले चाहिँ पन्जा झिकिसकेँ। अब चाहिँ वाउ छ होला राइड हान्नु छ। ओके, यो यस्तो चिसो मौसममा पन्जा लगाएर अलि तातो फिल त गर्नु पर्यो। फाइनल्ली शारदा नगरपालिकामा म प्रवेश गरिसकेँ। क्या हुआ रे, क्या हुआ, इतना भीड भड़ाका क्या है? ओ my God, अटो छ कुदिरहन्छ। आइसक्नुभयो। एक्सिडेन्ट, सानोतिनो एक्सिडेन्ट भएको रहेछ। ओके, अझै 2 किलोमिटर छ हाम्रो श्रीनगर पुग्नलाई। सो फाइनल्ली here I am है त। फाइनल्ली म हाम्रो श्रीनगर बजारको पनि प्रवेश गरिसकेँ साथीहरू। यतातिर चाहिँ हाम्रो बस पार्क छ भनेपछि यतातिर चाहिँ हाम्रो बजार लाइन छ है। कता महोत्सव चलिरहेछ भन्ने कुरा छ होइन, I don't know कतातिर छ, म आज हेर्दिनँ पनि, फेरि पछि कहिले हेरौँला, साथीहरू कोही भएछन् भनेपछिको कुरा। नतरी सोलो मौसममा आउनुको मजा पनि हुँदैन साथीहरू। This is the beautiful evening view of हाम्रो सल्यानको श्रीनगर है त। ओके, बजार अगाडितिर बढिराखेको छु। सो मेरो फ्युल इन्डिकेटर चाहिँ क्लिक क्लिक गरेको छैन अझै, स्टिल एउटा डब्बी छ। सो त्यसैले म आज फ्युल हाल्दिनँ। Bye bye petrol pump, next time हाल्छु, किनकि मैले अस्ति भर्खर नै 1000 रुपियाँको पेट्रोल हालेको छु। म अब यतातिर जानुपर्ने हो, खलङ्गातिर, उतातिर चाहिँ हाम्रो खलङ्गातिर जान्छ, यतातिर हाम्रो कल्याणको खलङ्गा उतातिर। Okay, still riding. So अहिले चाहिँ मैले एकजना दोस्त हाम्रो गुरुजीलाई भेटाइसकेको छु। उहाँ चाहिँ मेला हेरेर फर्किँदै अरे होइन, श्रीनगर मेला हेरेर जानुभएको रहेछ महोत्सव, मैले अघि भनेको थिएँ नि त होइन। सो ओके, एक्लै अगाडिको त्यहाँ बाइक हिँडिरहेको चाहिँ उही हुनुहुन्छ। मैले अँध्यारो भएर चाहिँ अँध्यारो देखिसकेँ होइन। सो अब इभिनिङमा फेरि ढुक्क फेरि होइन, कहाँ त्यस्तो गजबको वाउ तल भिडियो रेकर्ड हुन्छ त होइन, हुँदैन।
त्यही छ, हामी अब आज चाहिँ खलङ्गा बजार नपुगेर चाहिँ एउटा कच्ची बाटो छ अगाडितिर जाने, सिधै उता सट्टै माथि खलङ्गा निस्किने उतातिर होइन, जी प्रकाश साइडतिर। र अहिले चाहिँ हामी त्यो बाटो जाने प्रयास गर्नेछौँ। मैले हाम्रो दोस्तलाई त्यही भनेको छु होइन। ओके, अनि एक्लै जानुभएको त? ए, दुईवटा जानुभएको, रमाइलो भयो जे होस्। ठिक छ, ठिक छ। ल, कति बेला जानुभएको? दिउँसो 2 बजीतिर। ए कता यो बाटो जाने? तपाईँ उताबाट जानुहुन्छ? ल ल ल, उतै भोलि भेटौँ। ल ल, यहाँनिरबाट चाहिँ जाने रहेछ हाम्रो शारदा नगरपालिकाको कार्यालय जानेतिर। आज चाहिँ म नयाँ बाटो यसो एक्सपिरियन्स गरौँ भनेर चाहिँ म यो बाटो चाहिँ आउन लागेको क्या, मतलब जान लागेको भनौँ न। ओके, यो चाहिँ अगाडि एउटा यो खतरा टर्निङ छ, त्यो टर्निङदेखि अगाडितिर रहेछ, जस्ट अगाडि। ओके, यस्तो छ। वाउ, तल दामीवाला टोटल्ली अफरोड हो। ओ हो हो, बिस्तारै रे। वाउ, ओके, अर्को दिन अलि उज्यालोमा आउनु पर्ला जस्तो छ यो बाटो चाहिँ। अहिले पुरै अँध्यारोमा राम्रोसँग केही देखाएन भिडियोमा। ओके, मैले आँखाले चाहिँ देखिरहेको छु फेरि। हाम्रो शारदा नगरपालिका चाहिँ ऊ त्यो भवन त्यही हो। यतातिर हजुरहरूले देख्न सक्नुहुन्छ ब्युटिफुल इभिनिङ भ्यू, सबै खलङ्गाको बत्ती बलेछ। एन्ड then यतातिर म यताको उताको ऊ त्यो पिच, त्यो बत्ती बलेको, त्यो बाइकहरू बत्ती बलेको बाटो भएको भए पुरै यसरी घुमी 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 ऊ त्यहाँ परबाट घुमेर यसरी आउनु पर्थ्यो यतातिर मस्तसँग लास्ट टाढा। तर यो बाटो चाहिँ सर्ट माथि shortcut, you can see here. Still म चाहिँ अझै माथितिर जाँदैछु। Okay, okay, here I am. Here is the हाम्रो नापी कार्यालय है, नापी विभाग। यताबाट घुमेर चाहिँ उता माथिबाट निस्किनुपर्छ। सो नगर कार्यपालिकाको कार्यालय भवन। You can see this. Okay, Shri Deep खाजा घर। यहाँ चाहिँ अहिले गर्दा के छ, सिमेन्ट कङ्क्रिटको बाटो छ है त। ओके, यो बाटो पनि थाहा भयो। अब कहिलेकाहीँ सर्टकट हान्नु पऱ्यो भने चाहिँ यो बाटो हान्नुपर्छ। अब म चाहिँ यहाँबाट लेफ्टतिर लाग्छु साथीहरू, लेफ्टतिर। ओके, लास्ट अँध्यारो भइसक्यो, अँध्यारो छ, केही देखिन्न। So finally here I am, म रुममा एराइभ पनि भइसकेँ। सो त्यही छ, यात्राको कुरा गरौँ भनेपछि चाहिँ एकदमै रमाइलो, एकदम वाउ दामी भयो होइन। सो त्यही भनौँ, एकदम मेमोरेबल राइड भयो। फाइनली सेफली चाहिँ खलङ्गा आइपुग्यो, अँध्यारो पनि भयो होइन। सो त्यही छ, अहिलेसम्म हेरिदिएकोमा चाहिँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अर्को कुनै इन्ट्रेस्टिङ नयाँ भिडियोको साथ भेटिने आशका साथ सो यो भिडियोमा चाहिँ छुट्टिन्छौँ होइन। So till then, tata, bye bye, stay healthy, stay safe, keep loving.